मेरो हल्ला गर्ने टिमहरू मलाई सुनिदिनु ल। नमस्कार, म भैरवी। शीर्षक क 1 भनेर राखेको छु मैले यसलाई चाहिँ। सबथोक शान्त छ यति बेला। मुस्कुराइरहेको ओठहरू, आफ्ना सँगका आँखाहरू, नबोलिएका भाषाहरू, नबोलिरहेका भाषाहरू, नपड्की बसेका बमहरू, बन्न बाँकी रहेका युद्धका एजेन्डाहरू, खन्न बाँकी रहेका सिमानाहरू सबै शान्त छ। क्षितिजसम्म फैलिएको इन्द्रेणी खुसी बनेर बर्सिए जसरी फेरि नबोलोस् आकाश रगतका लप्काहरूले। सुदूर देशमा नघन्कियोस् सुसेली क्रन्दनको, माटोमा टेकेका बुटहरूले ननापुन् मुटुसम्मको बाटो। अहमको पराकाष्ठले विध्वंस पारेपछि विश्वलाई युद्ध गराउनेहरू शान्तिका कविता सुनिरहन चाहन्छन्। साइबेरियादेखि शिखरसम्म भरिने उडान, अक्सिजन बचाउन विश्वको लगानी बिना शर्त स्वीकारे जस्तै किन बन्दैनन् युद्धहरू लगानी बिन? बाँच्नुको विकल्प बङ्करमा कोचिनु, बोल्नुको मूल्य बेचिएर बन्दुक बोकाइनु, तिम्रा विचार विद्रोह नै गर्नुपर्ने गरी अराजक किन? भोक र रोगको भाषा हुँदैन, जन्म र मृत्युले लिङ्ग चिन्दैन। एउटै भूगोलमा बुद्ध लेख्न दिनेले आडम्बर टिकाउन बारुदको व्यापार किन रोक्दैन? धन्यवाद।